मंगलबार शेयर बजार परिसूचक नेप्से 9.36 अंकले ओह्रालो लागेर 1245.73 अंकमा बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.91 अंकले घटेर 269.10 अंकमा बन्द भएको छ। मंगलबार 169 कम्पनीका 6941 पटकको कारोबारबाट 14,49,697 किता शेयरहरूको 45 करोड 7 लाख 55 हजार 182 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा सबैभन्दा बढी कृषि विकास बैंकको भएको छ, जसको कारोबार मंगलबार 8 करोड 54 लाख 41 हजार रुपैयाँ बराबरको भएको छ। मंगलबार मात्र कृषि विकास बैंकले चौथो त्रैमासिक विवरण प्रकाशित गरेको थियो, जसले 4 अर्बमाथि कमाएको छ। नेपाल स्टक एक्सचेन्जमा मंगलबारबाट शेयर कारोबार खुला भएको रसुवागढी र सानजेनको शेयर मूल्यमा नेगेटिभ सर्किट ब्रेक लागेको छ। कारोबार खुलेको 15 मिनेट अवधि नपुग्दै दुवै कम्पनीको शेयर मूल्य 10 प्रतिशतले घटेको हो। मंगलबारबाट कारोबार खुलेको दुवै कम्पनीको शेयरमा ठूलो बिक्रीको चाप पर्दा मूल्यमा नेगेटिभ सर्किट लागेको हो। रसुवागढीको शेयर मूल्य 23 रुपैयाँले घटेर 263 रुपैयाँमा झरिसकेको छ भने सानजेन जलविद्युतको शेयर मूल्य 28 रुपैयाँले घटेर 260 रुपैयाँमा झरेको छ। रसुवागढी हाइड्रोपावरको शेयर नेप्सेमा 286 रुपैयाँमा पहिलो कारोबार खुलेको थियो। कारोबार खुलेको 15 मिनेट अवधिमा रसुवागढीको 5060 किता शेयर 14,28,000 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी सानजेन जलविद्युत कम्पनीको नेप्सेमा पहिलो कारोबार 288 रुपैयाँमा खुलेको थियो। कारोबार खुलेको 15 मिनेट अवधिमा नै कम्पनीको 10,000 किता शेयर 27,74,000 रुपैयाँमा कारोबार भएको छ। मंगलबार कारोबारमा आएका सबै समूहको परिसूचक ओह्रालो लागेको छ। यस दिन सर्वाधिक कमाउनेमा जोशी हाइड्रोपावरका लगानीकर्ताहरू रहेका छन्, जसको शेयर मूल्यमा 2.74 प्रतिशतले बढेको छ भने सर्वाधिक गुमाउनेमा सपोर्ट माइक्रो फाइनान्सका लगानीकर्ताहरू रहेका छन्, जसको शेयर मूल्यमा 10 प्रतिशतले घटेको छ।